हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो लक्ष्मीपुर बराहा क्षेत्र टोल हैन, बराहा क्षेत्र टोलको एउटा ड्यामको नजिकबाट भिडियो गर्दैछु। मेरो साथमा आज एकजना मेरा मित्र, अब के भन्नु मित्र, आफन्ती, साथी जे भनौँ भने एकजना वरिष्ठ व्यक्तित्वसँग भेट हुने मौका पाएको छु हैन। अब यहाँको नाली बेली चाहिँ उहाँले छुट्याउनुहुन्छ, यो कुन ठाउँ कसरी, यो के सिद्धार्थ टोल लेखेर चाहिँ त्यहाँ फेरि पल्लो डाँडा जाँदैछ हैन।
सिद्धार्थ टोल विकास संस्था।
को भन्नुहुन्छ भने फेरि तपाईँहरूले देखिरहेको चित परिचित अनुहार हो। हिजो म कुरागारी गएर भेसुसँग भेटे जस्तै यो माथितिरको चाहिँ मेरो एउटा जिग्री पार्टनरसँग भेट भएको छु। अब यो के हो यार, कट्टुसुका खान त यार, ठ्याक्क केही शब्द जाओस् तपाईँको यार, यो निर्माणको बेला कतिको अवस्था अप्ठ्यारो पर्यो, कति वर्ष लाग्यो ड्याम बन्न, यो जग्गाको लागि कतिको झगडा गर्नुभयो तपाईँहरू, केही जाओस् त यसको लागि।
अब यो हाम्रो यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 लक्ष्मीपुर बराह क्षेत्र टोल विकास संस्थामा घोराही उपमहानगरपालिकाले बनाएको कृत्रिम ड्याम छ।
अहिले चाहिँ झिङ के अरे घोङ्गी र माछा हाल्यो भने घोङ्गी मार्ने पो यहाँ,
अब यो हिउँदको बेलामा, बर्खाको बेलामा चाहिँ पानी डमाडम हुन्छ। अब अहिले चाहिँ सिँचाइले गर्दा पानी घटेर अलिक तल गएको छ। सिँचाइले गर्दा हामी स्थानीय त धेरै लाभान्वित भएका छौँ।
तर पानी त छैन त यार, के त सिँचाइ गर्छ यार तिमीहरूले यार।
पानी त यो सिँचाइ भयो नि त, हाम्रो तोरी चार्यौँ, योबाट हामीले तोरी सिँचाइ भयो, गहुँ चारिरहेछन्, तरकारी चारिरहेछन् अहिले साथीहरूले।
फेरि त पानी कहाँ पुग्यो?
त्यही त हो, बर्खामा कृत्रिम ड्याम भनेको त्यही हो नि, बर्खामा जम्मा गर्ने, त्यो पानीलाई प्रयोग गर्ने।
त्यो त हो, तर लगानी पनि धेरै लागेको यहाँ त होइन र।
लगानी 50 लाखको कार्यक्रम हो यो।
बजेट दिएको थियो हाम्रो उसले।
50 लाख घोराही उपमहानगरपालिकाले दिएको, नरुलाल चौधरी मेयर भएको बेलामा। अहिले त उहाँ पनि मेयर हुनुहुन्छ, त्यो पहिलो कार्यकालमा हो। त्यही हो, राम्रै फाइदा दिएछ यसले। निर्माणको बेलामा त अब त्यही त हो, केही न केही विनाश नगरिकन अलिकति विकास हुँदैन भन्ने हाम्रो चलनै छ।
अलिअलि त भयो, झै झगडा पनि भयो, मान्यता हो।
विनाश पनि गर्यो, अब स्थानीयलाई अलिअलि अझै अप्ठ्यारो पनि गराएको छ यसले।
यो चाहिँ को हाम्रो गुवाते मामाको छोरो होइन कान्छो, ठ्याक्कै चिन्छु नि मैले, सहदेव गिरीको छोरो कान्छो केटो, अमृसा पनि लगाएर छन् केटाहरूले।
सहदेव गिरीको छोरो, त्यही हो, यसले मान्छेलाई धेरै फाइदा गरायो। यो बाटो यहाँबाट सरर
यो बाटो त सबैभन्दा बेस्ट त मलाई यहाँ लाग्यो नि यो बाटो।
सिद्धार्थ टोल जाने बाटो यस्तो थियो कि यहाँ तुइनमा चढेर जाने अवस्था थियो।
यहाँबाट कहाँ जाने तिमी? यहाँबाट हामी जाने, यो खाल्टाबाट,
यति राम्रो बाटो, यति राम्रो बाटो, सबभन्दा बेस्ट त यो बाटो भएको छ।
हामी यो खाल्टाबाट जान्थ्यौँ। यो खाल्टाबाट हाम्रो पारी हाम्रो घरकै बाजे घर, हाम्रो घर भनौँ।
बाटो त हुने नै भयो, सिँचाइले गर्दा सबैलाई फाइदा भएको छ।
सिँचाइ त पारी पनि जान्छ तर
सिँचाइ पारी पनि जान्छ, वारी पनि जान्छ,
तर महँगो लगाएको रे तिमीहरूले ज्याला।
महँगो छैन अहिले। घोराही उपमहानगरपालिका वार्ड नम्बर 4ले 2 लाख, घोराही उपमहानगरपालिकाले 2 लाख र 4 लाख बजेटले हामीले अहिले 2वटा मोटर किनेर विद्युत प्राधिकरणलाई अनुरोध गरेर यति सङ्घर्ष गरेर यहाँ यति सङ्घर्ष गरेर हामीले अहिलेसम्म यहाँ 3 फेस लाइनको लिएर लाइन विस्तार गरेर सिँचाइ गरेका छौँ।
ए हो त, यो होइन यो घर।
अघिल्लो सालभन्दा यो साल अलिक सस्तो छ। अलिकति हाम्रो आर्थिक स्थिति कमजोर भएर अलिकति पैसा कोषमा राखौँ भनेर रकम पनि ठिक ठिक हो, त्यति मर्का नपर्ने गरी रेट मूल्य निर्धारण गरेका हौँ।
तर मैले कता कता सुनेको महँगो रेट महँगो लाखान् केटाहरूले, सिँचाइ गर्न अलिक गाह्रो भयो भने त हेर त, यहाँ हेर त तार्किने पनि देखाउँछ कि मेरो मोबाइलमा त, हेर त, हेर त केटा, हेर त, मलेसिया नभन्न बड्डा तार्किनीको घर हेर कि अन्त जुम भनेको यस्तो हुन्छ हेर केटा, हेर मान्छे हेर त्यो को बाहिर निक्लिएको छ झ्यालबाट, हेर देखिस् तार्किन जो त बड्डा त्यो
होइन होइन, गाह्रो छैन। अब यो मलेसियाको मोबाइल र ठिक छ, ठिक छ,
देखेँ नि तार्किनी तँलाई फस्सै नजिक देखाउँदैछ त्यसले त नि। एक दिन हावा खाने डाँडा गएर तेरो घर कहाँनिर पर्छ मेरो घर कहाँनिर हेर्नुपर्ने भयो हामीले।
छ, ठिक छ, ठिक छ।
तर बिहान त अँध्यारो भयो कि बिहान मर्निङ वाकले त
मर्निङ वाक गर्ने भनेको बिहान हो त, दिउँसो त कहाँ मर्निङ वाक हुन्छ त?
त्यो अँध्यारै भयो कि, अँध्यारो भयो क्या, भिडियो पनि गराउनु पाइएन।
दिउँसो ठिक छ, उज्यालो हुन्छ नि त, फेरि दिउँसो जाउँला उज्यालोमा बेर आउने भए।
एक दिन जानु पर्यो, एक दिन जानु पर्यो। अब हाम्रो अब
त्यही हो हेर साथी। अब यो घोराही उपमहानगरपालिकाले यहाँ हामीलाई तारजाली दिन्छु दिन्छु भनेर हामीलाई हैरान बनाएका छन् नरुलाल चौधरीज्यूले।
आश्वासन देखाए मात्रै हो,
अहिले चाहिँ पक्का पक्की भन्ने कुरा भएको हो।
खासै कस्तो बाउन्ड्री गर्ने सबै
बाउन्ड्री गर्ने लगभग 2.5 लाखको एस्टिमेट गरेको, लगभग दिन्छु विपदबाट हाल्ने भन्ने कुरा लगभग भएको हो।
यता यता चारैतिर कुरो छ।
अब अहिलेसम्म हामीलाई के खबर पनि आएको छैन, हामी फलोअपमा पनि गएको छैनौँ।
जानुपर्ने होला के होइन,
जानुपर्ने हो, गर्नु त पऱ्यो, जोखिम त छ। ड्याम त भयो, ड्यामलाई अब संरक्षण त गर्नु पऱ्यो
संरक्षण गर्नु पर्यो। तर यो
भन्ने हामीलाई लागिरहेछ।
मैले पनि चार्छु त, मेरो पनि अलिकति टुक्रो छ त क्या तल।
सबैको टुक्रा टुक्रा हो यहाँ, कोही जिम्मेदार छैन यहाँ।
तँ त जिम्मेदार होस्, बङ्गला खा यत्रै। अस्ति नारायण हिटी खाली गर ज्ञानेन्द्र आउँदैछन् भने यही हो कि के हो? ए के अलि बढी भने मैले होइन, यो बङ्गला छ तेरो, सानो सानो बङ्गला बनाओस्, ठिक छ।
ठिकै छ,
केरा पनि लगाएर रहेछ त्यहाँ त कल त
त्यो पनि हाम्रै अन्तर्गत पर्छ,
ड्याम अन्तर्गत हो कि?
ड्याम अन्तर्गतकोमा केरा हामीले लगाउनु त हामीले लगायौँ व्यक्तिगत रूपमा। अब यो फलेपछि के हुन्छ भन्ने कुरा हो। फल्न पनि अहिलेसम्म फलेको छैन, फल्ने छाँटकाट पनि देखिएको छैन केराको।
फलेपछि खाइहाल्यो, खिल्टी हो क्या यो केराले। खास पानी नसहनेले चाहिँ के हो?
अब त्यो केरा विज्ञ त म परेन,
हाम्रो बन्जाडे दाई आउनु भएको छ। दाई साइनोले
कृष्ण प्रसाद नेउपानेज्यू भन्नु पऱ्यो, बन्जाडीज्यू भन्नु भएन।
पहिला अब अर्कै थियो, अहिले चाहिँ नाम नाता अर्कै पर्छ, गाह्रो छ मलाई पनि। तर यो बाटो एकदम क्लियर भयो क्या हामीलाई सबभन्दा पारि जाने। तर अझ योभन्दा पनि स्वाट्ठ जानुपर्ने हुनुपर्ने कि यो माथि जङ्गल घुमेर भन्दा पनि।
त्यो त अब हामीले चाहेर पनि गर्न सक्ने कुरा भएन, त्यो अब स्थानीयले त्यहाँ सहमति गरेर गर्ने कुरा हो, त्यही हो। अनि यसमा हाम्रो स्यालापानी सामुदायिक वनले माछा हालेको थियो।
त्यही हो नि त। कति हालेछ, कुन जातका कुन प्रजातिका हाल्यो?
अब जात तर के जात हो, जात ठ्याक्क पनि त राम्रो माछा भन्ने कुरा हो।
मङ्गुर माछा कि बुङ्गुर माछा के भन्ने
बुङ्गुर हो कि सुँगुर त मलाई थाहा भएन।
माछा हाले
माछा एकदम बगाइदा हाल्यो। यसमा हामीले 15,000 माछा हो कि कति हजार माछा हो यार, 5,000 माछा।
स्यालापानी सामुदायिक वनले।
स्यालापानी सामुदायिक वनले 5,000 माछा हालेको।
अनि त्यसको निकालेछ माछा अहिलेसम्म?
त्यो माछा अहिलेसम्म निकालेको छैन, निकाल्ने भन्ने कुरा हो। निकाल्ने भन्नु अस्ति मान्छे पनि आउनुभएको थियो अरे, अलिक गहिरो भएर निकाल्न सकिएन भन्ने कुरा छ।
पानी फाल्नु पऱ्यो त्यसो भए त।
अब ड्याममा सङ्कलित गरेर पानी फाल्नु पनि भएन।
तत्काल त अब यस्तो हो नि त, अहिले त खडेरी पर्ला जस्तो चाहिँ पानी सुक्छ।
अब यो पानी सुक्दै गयो भने यो निकालेर अब यो स्थानीयलाई कम रेटमा
अब माछा मार्नु दिने।
बेच्ने छ।
घोङ्गी त फ्रीमा रहेछ, घोङ्गी त फ्रीमा रहेछ कि होइन,
घोङ्गे त फ्रीमै छ, करिब 5 क्विन्टल घोङ्गे यहाँबाट निकालियो भन्ने अनुमान छ, हल्ला खल्ला छ के अरे।
अनुमान छ।
5 क्विन्टलै नभए पनि अलिअलि निकाल्यो होला, 8-10 किलो निकाल्यो होला साथीहरूले।
ल ठिक छ। आज चाहिँ हामी बिहानैबाट नजिक सँगसँगै छौँ हाम्रो मित्रसँग होइन।
ठिक छ।
बिहानैबाट नजिक चौगेरा, सिस्ने खोला, घोराई अनि ड्याम, लास्टमा ड्याममा आएर चाहिँ हाम्रो आज अब
हो होला जस्तो छैन, त्यही पनि अन्त्य होला जस्तो छैन।
अन्तिम हुन्न, आज अन्तिम हुन्न। अब हामी यसपछि चाहिँ अब हाम्रो गन्तव्य छ, अब त्यहाँ गइन्छ होइन प्रोग्राम।
हामी खुमबहादुर कप भलिबल प्रतियोगिताको फाइनल खेल हुँदैछ 3 बजीदेखि।
हामी त्यसको
शहीद मञ्च हो सायद, शहीद मञ्च सडक शहीद गेटदेखि अलिकति तल शहीद मञ्च नगरपालिका अगाडि हेर्न जाने भन्ने कार्यक्रम छ। पारीबाट हाम्रो सिट त जैसी जैसब आउने कुरा हो, पर्खेर बसिरहेको छौँ। अब त्यहाँ नयाँ नयाँ दुला हो, 2 वर्ष दुला हो, आज वर्षगाँठ हो रे, कति छिटो आउनुहुन्छ भन्ने कुरा हो।
अलिक आउन त्यसलाई ढिला, हामी वेटिङमा छौँ।
हामी एकदम प्रतीक्षामा छौँ। हामी बेन्चमा यो ट्याक्क हाम्रो दुईवटा बेन्च छन्।
हाम्रो चाहिँ यो सौजन्य कसले गर्यो यो बेन्च?
हाम्रो यो अमारी सोता कम्बिरे ड्यामले नै बनाएको बेन्च हो यो, हामीहरूले नै बनाएको बेन्च हो।
देखाइदिउँ न हेर होइन।
तर केटाकेटीले अलिकति फोहोर गरेको चाहिँ गरेका छन् यहाँ।
फोहोर त यस्तो, यो पहिला हामी हजुरबा घर, हामी पारी राइलबा घर जाने बेला ऊ त्यो देख्यो, त्यही बाटोबाट जान्थ्यौँ कि, यहाँबाट जान्थ्यौँ। यो सोतोमा अँध्यारो लाग्ने, पारीबाट हामीलाई छोड्न आउनुहुन्थ्यो। यो आज जनै लगाएको, जनै टाइट भएर बिजोग छ।
हजुर